कुखुराको अन्डाबाट बन्ने अम्लेटमा माछाको काँडा भेटिनु के सामान्य विषय हो त? अनि यस्तो लापरवाही गर्ने होटललाई कानुन अनुसार 3 लाख रुपियाँ जरिवाना गर्दै गर्दा त्यहाँ कहीँ कतै पनि तानाशाही शैली देखिन्छ त? अब एकछिनलाई मानौ हिजो चितवनको उक्त होटल लर्ड्स प्लाजामा गृहमन्त्री सुदन गुरुङको ठाउँमा तपाईँ हुनुहुन्थ्यो र तपाईँले खाइरहनु भएको कुखुराको अन्डाको अम्लेटमा माछाको काँडा भेटिएको भए तपाईँ के गर्नुहुन्थ्यो? पक्कै पनि मोबाइल निकालेर भिडियो बनाएर सोसल मिडियामा अपलोड गर्नेदेखि उक्त होटललाई कारबाही हुनुपर्छ भनेर माग गर्नुहुन्थ्यो होला, होइन त? अनि त्यही काम गृहमन्त्री सुदन गुरुङले गर्दा चाहिँ यति धेरै आपत्ति किन? किनकि जानेर होस् या अन्जानमा होटलको तर्फबाट गल्ती त भएकै छ, अनि गल्ती गरेपछि सजाय पाउँदै गर्दा पनि यति धेरै रोइलो किन? हिजोदेखि मैले यो विषयलाई मजाले निहालिरहेको छु। सामाजिक सञ्जालमा धेरैजनाले हेर हेर आफू गृहमन्त्री भएको तुजुक देखाए सुदन गुरुङले, नयाँ महाराज पैदा भएछ, कहिलेकाहीँ गल्ती भइहाल्छ नि, माफ गरिदिएको भए के जान्थ्यो भन्ने जस्ता कमेन्टहरू धेरै देखे। अझ कतिजनाको तर्क त भान्सामा कहिलेकाहीँ यस्तो भइहाल्छ नि, माछा पकाएको कराईमा अन्डा फ्राई गर्यो होला भन्ने सम्मको पनि देखियो। समाचारहरूमा गृहमन्त्रीले खाइरहेको अम्लेटमा माछाको काँडा भेटिएपछि दुईजना पक्राउ वा तिनीहरूलाई सोधपुछ अनि 3 लाख रुपियाँ जरिवाना भनेको झट्ट सुन्दा साँच्चै सुदन गुरुङले आफ्नो पावर देखाए भन्ने जस्तो कतिलाई लाग्न सक्छ। तर मेरो यसमा स्पष्ट धारणा चाहिँ के हो भने गृहमन्त्री सुदन गुरुङले हिजो जे गरे एकदमै सही गरे, किनकि खानेकुरा भनेको नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। अनि त्यो कुनै एउटा घरको सानो किचन होइन कि जहाँ एउटै भाँडा लसपस भएर यस्तो भयो होला भन्ने तर्क गर्ने। सो त्यसैले सबै युवावर्गलाई मेरो सुझाव छ, जहाँ गलत भएको छ त्यो गलत हो। अनि यस्ता गलत काम कुराहरू हुँदै गर्दाखेरि आफूलाई मन नपर्ने नेता र पार्टीको विरोध गर्न पाइन्छ भन्दैमा यस्ता गलत कुराको समर्थन कसैले नगरौँ। तपाईँलाई रासोपा वा सुदन गुरुङ मन नपर्न सक्छ, त्यो अलग पाटो हो, मन नपर्न पनि पाइन्छ, तर यसो भन्दैमा होटलको यस्तो लापरवाहीलाई नजरअन्दाज गर्ने वा बिचरा भन्दै समर्थन गर्ने काम कदापि नगरौँ। खैर यो घटनाले अर्को एउटा गम्भीर प्रश्न चिन्ह पनि खडा गरेको छ कि भिभिआइपी र भिआइपीहरू जाने होटलहरूकै हालत यस्तो छ भने बाँकी सर्वसाधारण जनताले खाने होटलहरूको अवस्था कस्तो होला? अनि देशैभर यस्ता कुराको नियमन गर्न भनेर सरकारी तलब र भत्ता खाएर बसेका सरकारी कर्मचारीहरू किन आफ्नो काम ढङ्गसँगले गरिरहेका छैनन्? हो, त्यसैले अब सरकारले यही घटनाबाट पाठ सिकेर देशैभरको यस्तो सबै होटलहरूमा महिनाको कम्तीमा एकपटक अनिवार्य अनुगमन गर्नै पर्ने प्रणालीको व्यवस्था गर्नै पर्छ। किनकि अहिले जमाना हेल्दी फुडको भन्दा पनि टेस्टी फुडको आएको छ। होटल रेस्टुरेन्टहरू गुणस्तरमा होइन स्वादमा प्रतिस्पर्धा गर्न थालिरहेका छन्। त्यसैले सरकारले अब यो कामलाई प्राथमिकताको साथ अगाडि बढाउनै पर्छ। तयारी खानामा मात्रै होइन, उक्त खानेकुरा बन्ने सब्जी तरकारीदेखि चामल आटा सबै कुरामा गुणस्तर यानि कि क्वालिटी चेक गर्ने सिस्टम अनिवार्य ल्याउनै पर्छ। अहिले हाम्रो देशमा अधिकांश कुराहरू खानेकुराहरू अधिकांश कुरा चाहिँ कि भारतबाट कि चाइनाबाट कि अरू देशहरूबाट आउँछ। तर विडम्बना के छ भने तपाईँ हामीलाई थाहा भएकै कुरा हो, भारतबाट धेरै विषादी प्रयोग भएका होइन, कति त हानिकारक विषादी प्रयोग भएको सागसब्जीहरू खानेकुराहरू नेपाल प्रशस्त मात्रामा भित्रिन्छन्, निर्बाध रूपमा भित्रिन्छन्, त्यहाँ कुनै पनि क्वालिटी चेक हुँदैन। यो सबैभन्दा ठुलो दुःखद कुरा हो, किनभने तपाईँ हामीले जतिसुकै पैसा कमाए पनि, जतिसुकै धनी भए पनि, अथवा हाम्रो शरीर जति राम्रो भए पनि, जब हामीले खानेकुरामा बिस्तारै बिस्तारै थोरै थोरै विष यानि कि स्लो पोइजन खाइरहेका हुन्छौँ भने तपाईँ हाम्रो शरीर हामीले गरेको बाहिर एक्सर्साइजले कुनै पनि फाइदा छैन, हामीले कमाएको पैसा कुनै पनि फाइदा छैन, किनभने स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ जहाँ पनि लापरवाही हुने, नागरिकको स्वास्थ्यमाथि एकदमै लापरवाही हुने कुरा एकदमै बढी छ। र यस्तो लाग्छ कि नेपाल चाहिँ प्रयोगशाला हो, सबैको होइन विष थुपार्ने भण्डार हो। किनभने विषादी प्रयोग गरेपछि होइन आजकल केरालाई सुई हानेपछि रातारात पहेँलो बनाइदिने, रातारात पकाइदिने, यस्ता धेरै धेरै किसिमका कृषिमा धेरै किसिमको चाहिँ विषादीहरू प्रयोग हुन थालेको छ। र म्याक्सिमम विषादी प्रयोग भएका यस्ता तरकारीहरू खाद्यान्नहरू चाहिँ नेपाल जस्ता जुन गरिब देश, जुन देशमा चाहिँ सरकारले गतिलो सिस्टम बनाएको छैन, यानि कि सरकारको सिस्टम गतिलो छैन, त्यो देशहरूमा चाहिँ पठाउने काम, त्यहाँबाट मनज्ञ आम्दानी कमाउने कुरा चाहिँ यी बिचौलिया व्यापारीहरूले गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि हिजो सुदन गुरुङको सँग जे भयो, यानि कि उनले खानेकुरामा जे त्यो कुरा गलत भयो, यो गलत थियो र होटललाई जुन कारबाही भयो एकदमै सही थियो। र बाँकी अब देशैभरका सम्पूर्ण होटलहरूमा पनि नियमन गर्ने र नाकाबाट भित्रिने तरकारीहरूमा पनि नियमन गर्ने व्यवस्था, क्वालिटी चेक गर्ने व्यवस्था, तरकारी र खाद्यान्न सबैमा यो व्यवस्था हुनैपर्छ भन्ने हाम्रो धारणा हो। यसमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।